ए बाबा, आज शनिबारको दिनमा धुलो चटाई कमाई गर्ने भयो, करोडौंको कमाई हुने भयो, तर कुन फिल्मको? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कसको बब्बाल बुकिङ छ, कसले राँको बालिरहेको छ, कसले धोबी धुलाई गरेको छ। विशेष गरी नेपाली चलचित्रहरू तीन तीनटा चलचित्रको अहिले धमाकेदार भिडन्त भइरहेको छ। पराण फिल्म, त्यसै गरी यता अभिमन्यु च्याप्टर 1, त्यसै गरी पिआर फिल्म, नयाँ चलचित्र पिआर फिल्म। यी चलचित्रहरूको आज शनिबारको अवस्था के छ, आजको एडभान्स बुकिङको अवस्था के छ, हिजोको दिनसम्म कति कलेक्सन भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी भारतीय फिल्म धुरन्धरले यति बेला धुलो चटाउने कमाई गरिरहेको छ अथवा छैन, के छ स्थिति, वर्ल्ड वाइड कति कलेक्सन भयो, भारतमा कति कलेक्सन भयो, नेपालमा पनि करोडौँको व्यापार गर्ने अवस्था छ भन्ने सुनिएको छ, के छ अवस्था, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। नमस्कार, सिमी मण्डकाल, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिआरको बारेमा। चलचित्र पिआर आज दोस्रो दिनसम्ममा आइपुग्दाखेरि खासै डेन्जर बवाल गरिरहेको छ भनेर भन्न मिल्ने अवस्था छैन। कता कता चलचित्रलाई या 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 आतु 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 भएर पल्टिने पो हो कि भन्ने पनि सम्भावना देखिएको छ। तर पनि भन्न सकिन्न, जे पनि हुन सक्छ, चमत्कार जे पनि हुन सक्छ। मङ्गलबारको दिनसम्म परीक्षाको दिन रहेको छ। हिजो रिलिजको पहिलो दिनमा 4-5 लाख पनि बल्ल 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 गरेर कमायो भन्ने सुनिएको छ। अब आज शनिबारको एडभान्स बुकिङको अवस्था कस्तो छ, एकचोटि भिडियो हेरौँ न त। ल हेर्नुहोस् है पिआरको, ल हेर्नुहोस् है पिआर शोभित बस्नेतको निर्देशनमा बनेको फिल्म है। ल हेर्नुहोस् सेतो सेतै आँखा पल्टाएको छ है फिल्मले। ल हेर्नुहोस् त बिग मुभी जय हल्का चुवास किर्तिपुरमा हेरौँ त सेतो। हेर्नुहोस् है, मैले यो 7 बजेर 14 मिनटमा लिएको भिडियो हो बिहानको। फेरि सोच्नु होला बिहानै त कहाँ बुकिङ देखिन्छ भनेर, अरू फिल्मको देखाउँछु अनि थाहा पाउनुहुन्छ बिहान देखिन्छ अथवा देखिन्न। हेर्नुहोस् है त सेतो एफक्युबमा हेर्नुहोस् हल्का हल्का चुवास है, अलिअलि देखियो है सेतो। कमल विनायकमा क्युएफएक्स बुटोलमा हेरौँ त सेतै आँखा पल्टाएको छ बाबा। वान सिनेमाज न्यू बानेश्वरमा हल्का, वान सिनेमाज कालीमाटी हल्का, शुभकामना सेतो। पिआर गयो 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 पिआर भन्ने अवस्था देखिएको छ आजको यो एडभान्स बुकिङको भिडियो हेर्दाखेरि। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। बिएसआरमा पनि सेतो, सिडिसीमा हेरौँ त सेतो है, what is this, city स्क्वायरमा हेरौँ त चुवास, ओसिसमा हेरौँ सेतो है, भक्तपुरमा त होला नि यार भनेको त खै, ए भक्तपुरमा हेरिदिउँ त है हल्का, रञ्जनामा हेरौँ त सेतो है, कावासतीमा हेरौँ त सेतै आँखा पल्टाएको छ। आजको दिनमा त 2-3 लाख रुपियाँ कमाउनु पनि हम्मे हम्मे हुने देखिएको छ बिदाको समयमा पनि। भनेपछि चलचित्र लगभग पल्टिन सक्ने सम्भावना प्रबल देखिएको छ। तैपनि परीक्षा मङ्गलबारको दिनसम्म रहेको छ भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को बारेमा। अभिमन्यु च्याप्टर 1 पनि पल्टिसक्यो भन्दा फरक पर्दैन। हुन त कामेश्वर चौरासियाको यो फिल्म सस्पेन्स थ्रिलर क्याटेगोरीको एकदमै बब्बाल धमाकेदार, अहिलेसम्म नेपालमा यस्तो फिल्म नबनेको भन्ने कुरा आएको छ। 100% पोजिटिभ रिभ्यू आउँदा पनि यो चलचित्रले बब्बाल धमाका गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 35देखि 40 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। र आज शनिबारको दिनको अवस्था के छ त? आज राँकै बाल्दैछ अथवा पुरै पल्टिसक्यो, के छ स्थिति? एकचोटि बिहानै लिएको एडभान्स बुकिङको भिडियो हेरौँ न त। ल हेर्नुहोस् है त अभिमन्यु च्याप्टर 1 को के छ स्थिति। ए सेतो इन्फिनिटीमा हेरौँ त सेतो, ए हल्का चुवास, किर्तिपुरमा चुवास है। शनिबार पनि यस्तो अवस्था हेर्नुहोस् त। भनेपछि गएन त फिल्म, फिल्म त गयो त हजुर। क्युएफएक्स लभी मलमा हेरौँ त सेतै आँखाबाट आएको छ। सिकेमा हेरौँ त लगभग सेतो छ। आज त लाखै पनि कमाउन गाह्रो हुने स्थिति देखिएको छ। चलचित्र अभिमन्यु च्याप्टर 1 अब यो फिल्म लगभग सिद्धियो, फ्लप भयो भनेर भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तर विदेशमा चाहिँ राम्रो डिमान्ड आइरहेको छ भन्ने कुरा छ। फाइनेन्सियल्ली चाहिँ निर्माण टिम घाटामा जाँदैनन् भन्ने कुरा चाहिँ चलिरहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र परानको बारेमा। परानको विषयमा चर्चा गर्ने हो भने परानले यति बेला भारतीय फिल्मसँग केही मात्रामा भए पनि अलिकति भिडन्त गर्न सकिरहेको अवस्था छ। अरू फिल्मलाई त भारतीय फिल्मले धोबी हानेको छ, राम धुलाई गरेको अवस्था छ, हनुमान धुलाई हानेको अवस्था छ नेपाली फिल्मलाई यति बेला भारतीय फिल्मले। तर कमसेकम परान चाहिँ अलिकति टिकेर केही कमाई गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म करिब करिब 17 करोड 40 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। र आज शनिबारको अवस्था के छ एकचोटि भिडियो हेरिदेऊ न त।
ल हेर्नुहोस् है, परान काउसोतीमा हेरौँ त हल्का, रञ्जनामा सेतो, अब डेन्जर त छैन है, अलिअलि यस। ल हेर्नुहोस्, भक्तपुरमा त राम्रै देखियो नि होइन, भक्तपुरमा चाहिँ लगभग ठिकै देखिएको छ। अरू फिल्मको भक्तपुरमा पनि छैन होइन, यसको कमसेकम भक्तपुरमा अलिअलि देखियो। त्यसै गरी विश्वज्योति आइएनआई हेरौँ त कस्तो छ स्थिति। आइएनआई विश्वज्योति सेतै रहेछ। ओसिसमा हेरौँ त सेतै आँखा पल्टाएको छ यहाँ पनि। हेर्नुहोस् त सिटी स्क्वायरमा क्युएफएक्स ओए राम्रो छ, यहाँ फेरि राम्रो छ। हेर्नुहोस् त बिएसआरमा पनि सेतै आँखा पल्टाएको छ। सिभिल मलमा हेरौँ त, सिभिल मलमा हल्का है। सिने रोयलमा हेरौँ त सेतो, एपेक्स मल दमौली हल्का, शुभकामना हल्का, बुटवल क्युएफएक्स बुटवल चुवास, बटौली क्युएफएक्स चुवास है। कमल विनायक हेरौँ त सेतो है। एफक्युब हेरौँ है, what is this, डिम्याक्स हेरौँ त पाथिभरा, पाथिभरा, पाथिभरा सेतो, डिम्याक्स, ओ my God हल्का। डिएममा हेरौँ त सेतो है। इन्फिनिटी है, आज त यसले पनि खासै कमाउन त सक्ने होइन, कमसे कम टिकेको छ, जिउँदैछ अझै पनि भनौँ, किनभने 44औँ दिनसम्म आइसकेको छ होइन, अझै पनि यत्तिको हुनु भनेको पनि राम्रै हो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी लबी मलमा पनि हल्का फुल्का देखियो, साइन्स सेन्टरमा हल्का देखियो। ल हेर्नुहोस् त चेरमल पोखरामा त कस्तो छ, सेतो रहेछ। इलाइटमा हेरौँ त, इलिटमा सेतै आँखा पल्टाएको छ। सिजी मलमा हेरौँ त हल्का रातो, नारायणघाट जालमामा हल्का। हेर्नुहोस् है, यस्तो अवस्था छ आजको स्थिति हेर्दाखेरि। यसले आजको दिनमा 2-4 लाख रुपियाँ कमाउला बल्ल बल्ल गरेर भन्ने स्थिति देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धरको बारेमा। धुरन्धरले यति बेला धुरन्धरै कमाई गरेको स्थिति देखिएको छ। यो चलचित्र आजको दिनसम्म आइपुग्दा 9 दिनमा पाइला टेकेको छ। आज 9औँ दिन हो। चलचित्रले यस्तो गरिरहेको छ नि, यति बेला नेपालमा धोबी धुलाई गरिरहेको छ सबै नेपाली फिल्महरूलाई। भारतमा पनि त्यस्तै कायापलट गरिरहेको छ, इभन विदेशमा पनि बवाल चलिरहेको छ। यता गल्फ कन्ट्रीहरू होइन, पुरै ब्यान्डै भएर गल्फ कन्ट्रीमा त यो फिल्म, किनभने त्यहाँ विशेष गरी अब पाकिस्तानको कुराहरू बढी राखिएको छ। तर पनि फिल्म फेरि रियालिटीमा आधारित फिल्म हो है, इन्सपायर्ड बाई रियल इभेन्ट्स भनिएको छ। प्रत्येक त्यहाँ देखाएको कुराहरूलाई चाहिँ रियल इभेन्टमा नि त्यो भएको थियो भनेर क्लिप्सहरू जोड्दै चाहिँ फिल्म बनाइएको छ। निकै नै बबाल फिल्म छ, 3.5 घन्टाको फिल्म छ। कतै पनि तपाईँ बोर हुनुहुन्न, 3.5 घन्टा त भर्खरै चुट्कीमा गएको जस्तो फिल्म छ। फिल्म भनेको यस्तो हो बनाउने, एक्सन फिल्म भनेको के हो, कस्तो बनाउनु पर्छ भन्ने कुरा बलिउडले यति बेला चाहिँ बबाले देखायो है। सुरुवात पनि अक्षय खन्ना भएको फिल्म छावाले बबाल गरेको थियो 2025 को सुरुवात, र अहिले 25 को अन्त्य पनि अक्षय खन्नाको फिल्म धुरन्धरले बबाल गरेको छ। विशेष गरी तारिफ त अक्षय खन्नाकै भइरहेको छ, उनको एक्टिङ बब्बाल भनेर, र कमाई पनि बबाल धुरन्धरै गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको box office collection world wide रूपमा चाहिँ करिब 330 करोडको आसपासमा कमाई भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ, वर्ल्ड वाइड 330 करोड ग्रसमा। त्यसै गरी भारतमा चाहिँ यो चलचित्रले करिब 240 करोड, 239.25 यस्तो आएको छ, लगभग यसलाई 240 भनौँ, 240 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा गरेर। अब आज के छ स्थिति? आज शनिबारको दिनमा त यसले नेपालमा मात्रै करोडौँ कमाउने स्थिति देखिएको छ। कसरी, एकचोटि हेरिहालौँ न त। हेर्नुहोस् है त, धुरन्धरले कस्तो तरिकाले चाहिँ गोरु चुटाइ गरेको छ हेरौँ त एकचोटि। ल हेर्नुहोस्, यही आमा मिड टाउन हेर्नुहोस्, पोखरा मिड टाउनको म सबै हेर्दिनँ, दुईवटा दुईवटा सो मात्रै हेर्छु है। त्यति हेर्दा पनि यति लामो हुन्छ यसको भिडियो, यति धेरै सो छ यसको। ल हेर्नुहोस् त, रञ्जनामा रातै छ। सिकेमा हेरौँ त, सिकेमा पनि त्यस्तै, जहाँ चाहिँ अस्ति अस्ति सेतो देखिन्थ्यो है। आइएनआई विश्वज्योति त्यहाँ पनि पुरै रातो छ। ल हेर्नुहोस् भक्तपुरमा त पाइलो टेक्ने ठाउँ छैन। ल हेर्नुहोस् कस्तो कस्तो रातो छ, हेर्नुहोस् पाइलो टेक्ने ठाउँ छैन भक्तपुरमा। 11:15 को पनि त्यस्तै, 2 बजेको पनि हाउसफुल। आमामामा हैत्तेरिका, बबालै गर्यो त यार यो फिल्मले त। पिआर फिल्मलाई त यसले त यस्तरी हान्यो नि, यस्तरी हान्यो नि, एक बक्सिङमै लडाइदियो यार पिआरलाई त यार। के गर्ने अब, दर्शकले हेरिदिएपछि चल्ने हो होइन। फिल्म फेरि बबालै छ, नहेर्ने कुरो पनि भएन, जुन फिल्म दामी छ त्यही हेर्ने त हो नि होइन भन्ने एक हिसाबले सोच्ने भने त। तर पनि सकेसम्म पहिला नेपाली फिल्मलाई सपोर्ट गरिदिए हुन्थ्यो भन्ने त कुरा हो। तर पनि हेर्नुहोस् त दर्शकहरू, अब यी सब धुरन्धर हेर्न गइरहेको स्थिति छ। धुरन्धरले पुरा धुलो चटाएको छ, धुलो। ल हेर्नुहोस्, ए आमा, सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायरमा नि हाउसफुल। ओ my God, 12 बजेको हेर्नु सिटी स्क्वायर, त्यहाँ पनि त्यस्तै छ है। मैले बिहान 7 बजेर 10 मिनटमा लिएको भिडियो हो यो। ल हेर्नुहोस्, सिडिसीमा बिहानै कहाँ बुकिङ देखिन्छ र भन्नेहरूको लागि हेर्नुहोस्, यहाँ बिहानै पनि बुकिङ देखिन्छ कि फिल्म बबाल भयो भने दर्शकहरूले हेर्ने चाहना गऱ्यो भने, किनभने टिकट पाइँदैन भन्ने हुन्छ दिउँसो, त्यही भएर पहिले प्री बुकिङ गर्छन्। इभन मैले प्री बुकिङ गरेको थिएँ यो फिल्म हेर्नको लागि, बेलुका टिकट पाइँदैन भनेर, किनभने 11 बजे फिल्म हेर्न त टिकट पाइएको थिएन, त्यही भएर बेलुकाको टिकट पहिले बिहानै काटिएको थियो। ल हेर्नुहोस्, ए आमा, यो हो नि त सिभिल मल यति ठुलो हल कस्तो हाउसफुल भएको। ए आमा, पैसा त हो नि त आज त भारतले बोराका बोरा पैसा सोरेर नेपालबाट लाने भयो आज, के गर्ने है। सिनियर रोल हेरौँ त, रातै छ। ल हेर्नुहोस्, 12:15 त्यहाँ पनि राम्रै छ। ल हेर्नुहोस्, 10 बजेको, ओहो हो हो, रातो, 1:45 रातो। फिल्म खतरनाक बनेपछि त यहाँ त आगो बल्छ भन्ने कुराको प्रमाण यही फिल्मले दिएको छ। यति ट्रोल भएको थियो यसको सुरुमा होइन, विशेष गरी रणवीर सिंहको ट्रोल भएको थियो, तर पनि हेर्नुहोस् त कन्टेन्ट बबाल भइसकेपछि ओहो हो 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 हो, केएसआरमा पनि सेतै देखियो। केएसआरमा चाहिँ एपेक्स मल दमौलीमा हेरौँ त हल्का देखियो है। कालीमाटी वान सिनेमा रातै छ। म्याक्सिमम् ठाउँमा आज पुरै हाउसफुलका साथ जाने स्थिति देखिएको छ यो फिल्म है। करोडभन्दा माथि कमाउँछ मिनिमम पनि आज, त्यस्तो स्थिति देखिएको छ। डिएममा सेतै रहेछ। एसटिएसमा चाहिँ हेरौँ कस्तो रहेछ। एसटिएस धनगढी हल्का फुल्का देखियो। अब हेर्नुहोस् तल बानेश्वरतिर हेर्नुहोस्, आमामामा, काठमाडौँमा हेर्नुहोस् त, के हो काठमाडौँको त कुनै हल पनि सेतो छैन त यार, सबै रातो देखिन्छ त। आमामामामा, त्यो त बेलुकासम्म दिउँसोसम्म, आमामा के हो यस्तो। वीरगन्ज हेर्नुहोस् त, वीरगन्ज हिलाडाला, हिलाडाला, आमामामा हेर्नुहोस् त। राइजिङ मल हेर्नुहोस्, जहाँ बुकिङ देख्ने गाह्रो हुन्छ त्यहाँ हेर्नुहोस् पुरै हाउसफुल। फेरि बिहान मात्रै हाउसफुल सोच्नु होला, हेर्नुहोस् 3:30 को पनि हाउसफुल, दिउँसो 3:30 को हाउसफुल बिहान 7 बजे हेर्दा पनि। धरान हेर्नुहोस्, धरान, ओहो हो हो, बुटोल हेर्नुहोस्, बुटोल, यी बुटोल हेर्नुहोस् के, बुटोल यी आ पुरै फाँडेको छ बुटोल त, हेर्नुहोस् त। ए आमा यार, थेत, यस्तो फिल्म हाम्रो नेपाली फिल्मको देखिदिए पो है, यस्तो टाइपको बुकिङ हाम्रो नेपाली फिल्मको भइदिए पो बल्ल मजा हुन्थ्यो यार हेर्न पनि है। के हेर्नु, हेर्नुहोस् त दरबार सिनेम्याक्स, जहाँ चाहिँ एकदमै महँगो टिकट हुन्छ, एकदमै महँगो, त्यस्तो महँगो हलमा धरी हेर्नुहोस् त 5 बजेको सब हाउसफुल, 5 बजेसम्म, बेलुका 5 बजेसम्म। सेन्ट्रलमा हेरौँ त, सेन्ट्रल पनि पुरै हाउसफुल। ए आमा, धुरन्धरले त आज त धुलै चटायो त यार, बिहानै हेर्दा पनि यस्तो अवस्था है तेरिका। जालमा नारायणघाटमा हेरौँ त, त्यहाँ पनि त्यस्तै, ओ हो हो हो, जालमामा पनि यार हाउसफुल हुन लागिसकेको छ यार। सिनेफ्लिक्स इटहरीमा हेरौँ त, ओइ त्यहाँ धरि त्यस्तै, what is this यार, इटहरीमा धरि त्यस्तै। लौ बिर्तामोडमा हेरौँ त, आइया बाबा, बिर्तामोडमा त रातै छ त यार, होइन होइन, उस्तै पऱ्यो 1.5-2 करोड हाल्ला जस्तो छ यसले त आज त, 1 करोडभन्दा माथि त मिनिममै हान्ने भयो नेपालमा। आमा हेर्नु त धुलो चटायो यार यसले त यार, अझै एक हप्ता 10 दिन राज गर्छ के यसले, किनभने यसको वर्ड अफ माउथ दिन प्रतिदिन राम्रो आउँदै गइरहेको छ, त्यस्तो छ अवस्था। ट्रेड मलमा हेरौँ त हल्का देखियो। छाया सेन्टर हेरौँ त, पाथिभरामा हेरौँ पहिला, पाथिभरामा खासै छैन। छायामा हेरौँ त, छाया त पुरै सिद्धि हो क्या, काठमाडौँको हल भनेपछि भ्याइयो। काठमाडौँ, बुटोल, पोखरा, नारायणघाट, बिर्तामोड यस्ता यस्ता मेन मेन सिटीका हलहरू पुरै हाउसफुल भइदिएपछि अनि सकिएन। डिम्याक्समा बामेलमा नि हल्का रहेछ है, ठिक छ। यस्तो अवस्था छ आजको दिनमा, यसले मिनिमम पनि करोडभन्दा माथि कमाउँछ, त्यो चाहिँ देखिएको छ। विशेष गरी आजको दिनमा तपाईँहरूले चाहिँ कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु। अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.